Hello, good morning guys. र झाडु चाहिँ आज चाहिँ एकदमै यसरी खुस्केको खुस्केकै हुन्छ हैन तपाईहरुको पनि। यसलाई चाहिँ सरल सजिलो एकदम छिटो मिठो तरिकाले म कसरी चाहिँ जिन्दगीमा नखुस्किने हिसाबको यो झाडु सकेर जान्छ नखुस्किने हिसाब बनाउँदैछु है। त्यसको लागि चाहिँ हामीले बोतललाई यो सेपमा काट्यो, किनभने यो सेपमा काटेपछि यो चाहिँ तल फेदमा मजाले बस्छ हो। अन्त त्यहाँदेखि यो यसरी खुस्केर गएको चाहिँ सबै निकालिदिएको छु है मैले। यो चाहिँ हामीले यसरी झाडु खुस्केर खुस्केर गयो, साह्रै गयो, यसरी यो बानेको हुन्छ। यसलाई चाहिँ अब नखुस्किनुको लागि चाहिँ पहिला यसलाई सबै गरेर चाहिँ अरूले अर्कै सेपमा गरे, यो अर्को सेपमा गरे पनि यसलाई चाहिँ अब मैले यो सेपमा गर्दैछु। टक्क पहिला यसलाई बाने नबान्दा पनि हुन्छ, बान्यो भने चाहिँ अलिकति मजाले पस्छ पनि हो। यसलाई चाहिँ ट्यु त होला, ट्युले टक्क बान्यो भने चाहिँ अलिकति भित्र टाइट भइबस्छ अझै राम्रोसँगले, नबान्दा पनि हुन्छ। यो चाहिँ मेरोमा ट्यु थियो। ल यस्तो भइसकेपछि सट्ट यसलाई यो खाद्यो, अब यो खुल्ला भयो, सानो भयो। यसलाई चाहिँ अब टक्क कसरी टाइट गर्ने त यसलाई अब म बत्तीमा गएर बिलाउँदैछु। अब यस्तो नयाँ छ भने चाहिँ नयाँमै गरिहाल्नु, कहिले पनि यो खुस्किँदैन। ल गाइस, मैले चाहिँ बोतललाई यो सेपमा राखेर काटेर चाहिँ राखिसकेको छु। एउटा चाहिँ नयाँ झाडु छ, एउटा पुरानो। पुरानोलाई चाहिँ अर्को स्टाइलमा, नयाँलाई चाहिँ यस्तो गरेर छ्याप्पै म बनाउँदैछु है। अब यसलाई चाहिँ लगेर आगो या ग्यासमा सेकाउनुपर्छ पुरा हो। भने तातो पानीमा सेकाउँदा नि हुन्छ, यता ग्यासमा सेकाउँदैछु है। यसलाई चाहिँ यस्तरी बिस्तारै, अलिक ठुलो भयो ग्यास, हल्का यस्तो गरेर ल है गाइस, यी जुगाड भइसक्यो है मेरो। यो चाहिँ यसरी गरेर राख्यो भने चाहिँ यो झाडु सकिन्छ, खुस्केर जाँदैन है। यो चाहिँ मैले अलिक प्लास्टिक कडा खालको गरेको थिएँ, त्यही भएर राम्रो भएन। यो चाहिँ बिस्लेरी वाटर, ड्रिङ्किङ वाटरको बोतल हो, छ्याप्पै बस्यो हो। यो चाहिँ अलिक त्यति निकै टाइम लाग्यो सेकाउनु।